ओलीले धोका दिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आक्रोशित। सर्वोच्च अदालत र ओली विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्दै प्रधानमन्त्री प्रचण्ड अब के होला त ओलीको, के प्रधानमन्त्री बन्न पाउँदैनन्, यसबारेमा जानकारी। प्रचण्डले ओली विरुद्ध सर्वोच्च अदालत जाने भएपछि एकाएक नेकपा एमालेको बस्यो आकस्मिक रूपमा बैठक। प्रधानमन्त्री प्रचण्डको विकल्प खोज्ने बारे गम्भीर छलफल। काङ्ग्रेस सभापति देउबासँग ओलीले मागे परामर्श। प्रधानमन्त्री प्रचण्डको नयाँ खुलासा, सबै सूचना पाएको थिएँ, देउबा प्रधानमन्त्री बन्न तयार छैनन्, किन? विश्वासको मतबारे निर्णय गर्न राप्रपा संसदीय दलको बैठक पनि विश्वासको मत देला या नदेला यसबारेमा पनि जानकारी। र संविधानमा छिद्र खोज्ने प्रचण्डको प्रयास यसरी हुँदैछ विफल, देउबालाई शेखर कोइरालाको डर। उद्योगी तर्साउने खेलमा कुलमान घिसिङ ओलीले छल गरेको प्रचण्डको आरोप। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रो समाचार अपडेट तपाईहरुलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। उपप्रधान एवं परराष्ट्र मन्त्री एवं नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले कम्युनिस्ट आन्दोलनलाई सकारात्मक रूपमा अगाडि बढाउन आवश्यक रहेको बताएका छन्। बिहिबार बालुवाटारमा स्वर्गीय सीता दाहालको पहिलो वार्षिकीमा श्रद्धा सुमन अर्पण गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिलेको आवश्यकता जनताको आन्दोलनबाट प्राप्ति उपलब्धिलाई रक्षा गर्नु रहेको बताए। आन्दोलनलाई रक्षा गर्दै नागरिकको चाहना बमोजिम काम गर्न आवश्यक रहेको श्रेष्ठको भनाइ छ। विभिन्न बहानामा प्रतिगामी तत्त्वहरूले आन्दोलनमाथि धावा बोल्ने काम गरिरहेको भन्दै यसलाई माथि उठ्न दिन नहुने उनको भनाइ छ। हाम्रो अभिभावकत्व निर्वाह गर्ने भाउजू अहिले हामीसँग रहनु भएन, तर यो प्राकृतिक नियम हो, हामीले यसलाई स्वीकार गर्नैपर्छ। अहिलेको आवश्यकता भनेको यो आन्दोलनलाई सकारात्मक रूपमा अगाडि बढाएर अहिलेका उपलब्धिहरू खोज्न चाहने प्रतिगामी तत्त्वलाई एउटा वा अर्को प्रकारले यसलाई खोज्न मद्दत गर्नेहरूलाई हामीले माथि उठ्न दिनु हुँदैन। उपाध्यक्ष श्रेष्ठले सीता दाहालको निधनबाट पार्टीलाई अभिभावकको अभाव खड्किरहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने सरकारमा नजाने बताएका छन्। आफ्नो निर्वाचन क्षेत्र झापा 1मा भएको अगुवा पार्टी कार्यकर्ताको बेलामा महामन्त्री शर्माले भावी सरकारमा नजाने बताएका हुन्। सभापति, उपसभापति र महामन्त्रीका 5 प्रमुख पदाधिकारीमा हालसम्म सरकारमा सहभागी नहुने शर्मा मात्रै छन्। दुई ठूला दल मिलेर सरकारमा जाँदा प्रतिपक्षको शक्ति कमजोर हुने कतिपयको चिन्ता स्वाभाविक रहेको उनको भनाइ छ। दुई ठूला दल मिल्दै गर्दा प्रतिपक्ष स्वर कमजोर हुन्छ भन्ने खालको बौद्धिक सर्कलहरूको चासो र चिन्ता पनि छ। शर्माले अगुवा कार्यकर्ता बेलामा भने प्रतिपक्षी स्वर कमजोर हुन नदिन पनि सरकारमा म जान हुन्न। 17 असारमा काङ्ग्रेस र नेकपा एमाले बीच ओलीको नेतृत्वमा सरकार बनाउने सहमति भएको हो। दुई दलबीच मन्त्रालयको भागबण्डा भने टुङ्गिएको छैन। काङ्ग्रेसबाट नेतृत्व गरेर सरकारमा जाने व्यक्तिहरूका बारेमा चर्चा भइरहे पनि टुङ्गो भने लागेको छैन। शर्माले अर्का महामन्त्री गगन कुमार थापा नेतृत्वमा सरकारमा सहभागी हुनु काङ्ग्रेसका लागि उपयुक्त हुने स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ खुलासा गरेका छन्। बुधबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकमा उनले नयाँ समीकरण गठनका सबै कुरा आफूले जानकारी भएको खुलासा गरेका हुन्। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमको ब्रिफिङ गर्दै प्रधानमन्त्री प्रचण्डले एमाले काङ्ग्रेस भेटका सबै सूचना पाएको बताएका थिए। एमाले र काङ्ग्रेसबीच सरकार गठन गर्नका लागि उद्योगी तथा सांसद विनोद चौधरीको घरमा तयारी भएको र उद्योगी रामेश्वर थापाको घरमा सम्झौता भएको खुलासा गरे। यसबाहेक काङ्ग्रेस र एमाले बीच सत्ता गठबन्धन बनाउनका लागि छलफल भइरहेका सूचना आफू कहाँ आएको पनि उनको दावी छ। प्रचण्डले नयाँ गठबन्धन बन्न लागेको सूचना नपाएको खबर बाहिरिएको थियो, तर उनले सबै सूचना आफूसँग आएको बैठकमा बताएका छन्। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने र त्यसपछि संविधानको कुन व्यवस्था अनुसार सरकार गठन हुने भन्नेमा विवाद रहेको बताए। संविधानको धारा 76 को उपधारा 3 अनुसार सरकार बन्ने कि संविधानको धारा 76 को उपधारा 2 अनुसार बन्ने भन्नेमा बहस छ। उनले भने मत विभाजित छ, अन्ततः राष्ट्रपतिको विवेकमा भर पर्नेछ।
संविधानको धारा 76 को उपधारा 2 मा संसदमा रहेका दुई वा दुईभन्दा बढी दल मिलेर सरकार गठन गर्ने व्यवस्था छ भने धारा 76 को उपधारा 2 मा संसदको सबैभन्दा ठूलो दलको संसदीय दलको नेता प्रधानमन्त्री बन्ने व्यवस्था छ। उनले बैठकमा देउवाले प्रधानमन्त्री बन्न अस्वीकार गरेको पनि खुलासा गरे। काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा संविधानको धारा 76 को उपधारा 3 अनुसारको प्रधानमन्त्री तयार छैनन्। प्रधानमन्त्री प्रचण्डले भनेका छन्। यसको अर्थ विश्वासको मत लिए पनि राजीनामा दिए पनि प्रचण्डपछि एमाले अध्यक्ष ओली प्रधानमन्त्री बन्ने देखिन्छ। माओवादीभित्र स्पष्ट अल्पमतमा परिसकेको अवस्थामा विश्वासको मत नलिएर सम्बोधन गरेर सिधै राजीनामा गर्न पनि केही नेताहरूले प्रचण्डलाई सुझाव दिइरहेका छन्। तर प्रधानमन्त्रीले भोलि विश्वासको मत लिन संसद सचिवालयमा पत्र पठाएका छन्। बैठकले प्रधानमन्त्रीले मागेको विश्वासको पक्षमा मतदान गर्ने पनि निर्णय गरेको छ। अल्पमतमा परेका प्रधानमन्त्री प्रचण्डले संविधानको व्यवस्था बमोजिम भोलि विश्वासको मत लिने तयारी छ। संविधान त सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। एमाले बुधबार मन्त्रीहरूलाई फिर्ता बोलाएर समर्थन फिर्ता लिएको थियो। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 मत चाहिन्छ, जबकि अहिलेसम्म प्रचण्डसँग माओवादीका 32, राष्ट्रपाका 21, एकीकृत समाजवादीका 10 गरी 63 मत मात्रै छ। उनको विपक्षमा नयाँ सरकार गठन गर्ने सहमति गरिसकेका काङ्ग्रेसका 88 र नेकपा एमालेका 79 गरी 167 मत देखिन्छ। गत असार 17 गते काङ्ग्रेस र एमाले बीच नयाँ समीकरण बनाउँदै सरकार गठन र संविधान संशोधन लगायत मुद्दा अगाडि बढाउने सहमति भयो। प्रधानमन्त्रीले अहिले नै राजीनामा दिएमा राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकार गठन गर्नका लागि आह्वान गर्नुपर्ने हुन्छ। तर धारा 76 को उपधारा 2 अनुसारै प्रधानमन्त्री बनेका प्रचण्डले बहुमत नपाएमा राष्ट्रपतिले फेरि सोही धाराको उपधारा अनुसार सरकार गठन आह्वान गर्न मिल्छ कि मिल्दैन भन्नेमा विवाद चुलिएको छ। साथै प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नयाँ सरकार गठनको विषय अदालतसम्म पुग्न सक्ने सङ्केत गरेका छन्। सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यसमा राष्ट्रपतिको निर्णयले परिस्थिति कता जाने भन्ने टुङ्गो लगाउने बताएका हुन्। सरकार गठन कुन धारा अनुसार हुन्छ भन्ने प्रश्न उठेको छ। राष्ट्रपतिले धारा 76 2 पनि भन्नुभएको छैन, 76 3 पनि भन्नुभएको छैन। फेरि यो राष्ट्रपतिको निर्णयमा भर पर्ने विषय रहेछ। प्रचण्डको भनाइ उद्धृत गर्दै एक सांसदले भने, कानुनविद परामर्शमै हुनुहुन्छ। काङ्ग्रेस एमाले धारा 76 2 अनुसारै सरकार बन्ने दावी गरेका छन्। तर प्रधानमन्त्रीले विश्वासको मत नपाए सरकार गठनको प्रक्रिया धारा 76 3 मा जाने माओवादीको भनाइ छ। यसमा कानुनविदको राय पनि विभाजित छ। एमाले अध्यक्ष ओलीले दिएको धोकाको संवैधानिक रूपमा प्रतिवाद गर्न भोटिङ नै गराएर विश्वासको मत लिइन्छ। प्रचण्डको भनाइ उद्धृत गर्दै एक माओवादी सांसदले भने, भोटिङमा लग्दा हामीलाई राजनीतिक रूपमा फाइदा गर्छ। एउटा भोटिङका लागि सङ्घर्षको आधार बन्छ। भोलि चुनाव परीक्षण गराएपछि 76 3 मा जानको लागि राष्ट्रपतिलाई पनि बल पुग्छ। नेकपा एमाले असार 19 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्ड अल्पमतमा परे। उनले यही 28 गते संसदमा विश्वासको मत लिँदैछन्। गठबन्धनमा रहेको सबैभन्दा ठूलो दल एमाले अब उनलाई कति मत पर्छ यकिन छैन। यद्यपि बुधबार बसेको दलको बैठकले संसदमा रहेका सबै राजनीतिक दलसँग मत माग्ने निर्णय गरेको छ। सांसद माधव सापकोटाले भने, संविधान र परिवर्तनका पक्षमा रहेका दलसँग विश्वासको मत पनि माग्छौँ। पछिल्ला राजनीतिक घटनाक्रमबारे चर्चा गरेका प्रचण्डले काङ्ग्रेस एमाले सम्झौता भएपछि देउबा र ओलीसँग संवाद नभएको बताए। उनले ओलीले भरमपूर्ण षड्यन्त्र गरेको विस्तार सुनाए। असार 17 गतेको सो सम्झौता भएको खबर पनि ओली होइन देउबाबाट पुष्टि गरेको बताएका छन्। 17 गते मध्यराति सम्झौतामा हस्ताक्षर गरेका ओली 18 गते बिहान प्रचण्डलाई भेट्न बालुवाटार पुगेका थिए। 18 गते बिहान भेट हुँदा पनि केही भएको छैन भन्नुभयो। मैले फोटो पनि देखाएँ। ओलीजीले त यस्तो भएको आइसक्यो र पुरानो फोटो होला भन्नुभयो। उनले बैठकमा भने सोधखोज गर्दा पनि होइन कि होइन भनेर टार्नुभयो। ओलीजीले मसँगको भेटमा कुनै कुरा नभएपछि मैले आफू शेरबहादुर देउबाजीलाई फोन गरेर बालुवाटार बोलाएँ, तर उहाँ त सबै सहमति भइसक्यो सरी भन्नुहुन्छ। अन्तिमसम्म वाम गठबन्धन जोगाउने कोसिसमा आफू लागेको उनको भनाइ छ। तपाईँलाई प्रधानमन्त्री नै बन्नु छ भने सहजै भन्नु न त नदिने कुरा छैन। प्रचण्डले ओलीलाई अन्तिमसम्म राखेको प्रस्ताव खोल्दै भने, प्रधानमन्त्री लिनुहोस् तर गठबन्धन नटुटाउनुहोस् भन्दा पनि मान्नु भएन, धोका दिनुभयो। प्रचण्डले आफूले वाम गठबन्धन हुँदै पार्टी एकतासम्मको तयारी गरेर अगाडि बढेको तर ओली बीचमै काङ्ग्रेससँग मिल्न गएको बताए। ओलीजी आफै माधव नेपालजीको निवासमा पुगेर कुरा गरेर कन्भिन्स गरेर गठबन्धन बनाएकोले विगतका कमी कमजोरी रियलाइजेसन गर्नुभयो होला भनेर म पनि विश्वासमा परेकै हो, तर धोका दिनुभयो, प्रचण्डले भने। माओवादी केन्द्रका सांसदहरूलाई ओलीले धोका दिएको बताएका प्रचण्डले त्यसपछि प्रधानमन्त्रीको प्रस्ताव गर्दा पनि देउबा पछाडि हटेको सुनाए। मेरो वचनबद्धता तोडिँदैन, मैले ओलीजीसँग हस्ताक्षर गरिसकेँ, म त्यो पुरा गर्छु भनेर देउबाले भन्नुभयो। उनले प्रचण्डको भनाइ उद्धृत गर्दै भने, अहिले देउबाजीले मान्नु भएको छैन, उहाँ बाटो हुनुहुन्छ, भोलि अदालतमा मुद्दा पर्छ अनि के के हुन्छ हुन्छ, त्यही भएर पनि देउबाले नमान्नु भएको हुन सक्छ। यसअघि ओलीले दोस्रो पटक संसद विघटन गरेपछि सर्वोच्च अदालतले 2080